Boys, welcome back to my YouTube channel. It's me UG, new day new vlog. अन्त आज चाहिँ कहाँ भन्दाखेरि चाहिँ गाइस हामी राइड जान आँटेको थियो, त्यो राइड चाहिँ क्यान्सल भयो हो। अन्त अहिले माथि म सोरुम जान्छु घोन्डेसँग हो, घोन्डेले चाहिँ कुदाउँदैछ, खै सोरुम जानुपर्ने केटाहरूले, खै ए सोरुम अरे राइड जानुपर्ने केटाहरूले राइडै क्यान्सल गरिदिएर हो। त्यसको लागि चाहिँ आम सरी गाइस। अब के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज यस्तै हुन्छ, नर्मलै हुन्छ हो, हेरिदिनुहोस् है, बुझिदिनुहोस्, त्यति नै हो। अब अरू त के भन्नु, यस्तै छ हो। अब मैले मेरो बाइक चाहिँ ल्याइनँ, अहिले हल्का भए पनि सर्ट राइड हुन्छ होला, के हुन्छ कसो हुन्छ हेरिदिनुहोस् गाइस, स्टे ट्युन। त्यही नै हो, माया छ है मनबाट। यस्तो छ यहाँ चाहिँ जामहरू, दिन पनि यस्तो दामी भइरहेको छ, कसम यस्तो दिनमा त नि राइड जानु पाएको भए यस्तो मजा आउँथ्यो कि, तर के गर्नु गाइस, ब्याड लक होइन। अन्त हिजो ब्लग ल्याउनुको लागि चाहिँ आइम ब्लग ल्याएन, त्यसको लागि चाहिँ आम सरी, किनकि एउटै vlog daily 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 मजा आउँदैन नि त। अन्त त्यही भएर चाहिँ क्या हेर्नु न वेदर, आमामामा यस्तो सेक्सी दिनमा ढल्काउनु कम्ता मजा आउँथ्यो हजुर। ल ल गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यो सोरुम आइपुगिसक्यौँ। सोरुममा चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो रोयलको चाहिँ अस्ति सानो खर्च भएको थियो होइन, चट्ट पारामा लडेको थियो है। अन्त त्यही भएर चाहिँ हल्का आज बनाउन आँटेको। अन्त आज के भनिदिन्छ भनिदेऊ न अन्त।
के भन्नु छैन आज त।
पागल हो।
पागल पागल हो भन्नु न अन्त।
अन्त तिमीलाई के भन्नु छ? केही छैन। अन्त त्यही हो गाइस हो, म यहाँ हिजो म यहाँ देखाउँछ, यसरी पक्र त।
अन्त भन्ने हिजो कहाँ गएको थियो हौ?
म होइन गाइस हिजो लडिहालेँ हो, यी हेर्नु त, यी बङ्गै यी
कल पनि उठाएन। यो त नसिदिरहेको त मैले।
नगर न भन्दा भन्दा यी त्यो गाइस आजको ब्लग चाहिँ के कसो आउँछ त्यो थाहा छैन होइन, जे पनि आउँछ हेरिदिनुहोस् हो। अन्त आज चाहिँ हामी राइड जान आँटेको थियो, त्यो राइड चाहिँ क्यान्सल भयो, त्यसको लागि चाहिँ आम सो सरी। अन्त भोलि सन्डे राइड चाहिँ जान्छ अरे, आज चाहिँ जानु चाहिँ आँटेको थियो, तर अहिले सर्ट राइड भए पनि जान्छु म। अब उसको स्कुटी बनिएर के हुन्छ कसो हुन्छ त्यति नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यही हो, माया छ मनबाट। गाइस यो बाटोमा कस्तो घाम लागिरहेको थियो, मेरो अनुहार पनि टल्किरहेको थियो, अहिले चाहिँ पानी पऱ्यो। त्यही भएर चाहिँ दार्जिलिङको केटी र वेदरलाई चाहिँ भर गर्नु हुँदैन भनेको चाहिँ हो रहेछ, आज थाहा भयो फेरि मलाई। हेर्नु न अन्त आमामामामामा लुत्रुक्कै भयो नि। ए हो, अब यहाँबाट खै राइड जाउँ भनेर म सोचेको थिएँ, अब राइड पनि गएको गएको होला हो। अब चुपा लागेर घरमा बस। हेर्नु न अन्त आमामामा पानी परेको हेर्नु त। ए ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ है। यहाँ चाहिँ हाम्रो सर्भिस हुँदैछ, बनिँदैछ, अहिले एकछिनमा भेट्छु ल गाइस। त गाइस त्यहाँ स्कुटी पनि बनिसक्यो, अब हामी यहाँबाट गएको हो, दिन पनि खुल्यो हो। यस्तो के हो दिन के बुझ्नु बुझ्नु हो। अब चाहिँ भयो भने चाहिँ सायद राइड जानुपर्छ होला, यहाँ होइन अहिले हो।
अघि भनेको अघि भनेको
त्यो हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ है। गति पनि माग्ने न माग्ने भइरहेको छ, अब के भन्नु हो। स्कुटी पनि बन्ने हो, अब स्कुटीको हल्का लुक्स देखाइदिन्छु हो। अस्ति यहाँ यो प्यानलहरू फेरेको हो है, त्यति नै हो गाइस। ल त गाइस स्टे ट्युन, लाग्दिउँ, अहिले एकछिनमा भेटौँ, त्यही नै हो, अरू त के पनि दुखिरहेको छ। माथिबाट आइसक्यौँ हो, माथिबाट आइसकेर चाहिँ यहाँ म बसिरहेको छु भर्खर बाइक साइक पुसेर हो। अन्त त्यही हो, आजको ब्लग चाहिँ खास चाहिँ केही पनि भएन होला, तर पनि हेरिदिनुहोस् होला। खै राइड जाउँ भनेको वेदरले पनि साथ दिएन हो। अब सायद म बाइकमा तेल हाल्नु जान्छु होला कि के हुन्छ कसो हुन्छ म देखाइदिन्छु। तर म तपाईँहरूलाई ब्लग बनाउनु म डेली यसरी मनपर्छ कि, तर तपाईँहरूले यो ब्लग चाहिँ अब त्यो हुन्छ नि मजा आउँदैन नि त तपाईँहरूलाई, त्यो घरकै ब्लग है, घरको ब्लग त कसले हेर्छ, अलिक कन्टेन्ट त अलिक कडा कडा ल्याउनु पर्छ नि त, त्यही भएर हेर्दैन भनेर चाहिँ म ब्लग बनाउँदिनँ क्या, ग्याप गर्दै ग्याप गर्दै बनाउँछु नि त। अन्त त्यही भएर अन्त यहाँ पनि हाम्रो ब्लगर भेट भएको छ हो।
आया
आमा यो के भन्दैन अन्त आज? अन्त ए मेरो ब्लगमा के भन्दैन अन्त?
कडा आयो कडा। अब के गर्नु भन्दाखेरि चाहिँ अब सपोर्ट चाहियो होइन, नेपालीहरूले सपोर्ट गर्नु पर्यो, अलिक अघि बढ्नु पर्यो नि त हाम्रो केटाहरू होइन।
बढिसक्यो नि, बढिसक्यो नि, बढिगइसक्यो नि अलिकति।
एक त आर्मीहरूमा घुम्नु भएन नि त हाम्रो केटाहरू चाहिँ, निन्जामा घुम्नु पर्यो नि त।
अब अलिक अलिक
उसको युट्युब च्यानलमा त यस्तो यस्तो बजार खाली आउँछ।
लु ए के भन्थे तेरो केही छैन।
केही छैन नि।
सुपर बाइकमा घुम्ने इच्छा छ भन न, त्यही हो।
अँ।
अब योमा R1 मा परिवर्तन हुन्छ है बिफोरदेखि। अब सही भयो भने चाहिँ अब हेर्दै जाउँ न के हुन्छ होइन। अब यस्तो यस्तो छ गति हो। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। म बोलेर पनि के गर्नु, मान्छे हँसाएर पनि काम छैन हो, जिन्दगीले हँसाइसक्यो मान्छेलाई कति पनि हँसाउनु हो। अन्त मेरो बुढीले चाहिँ मलाई ऱ्याक हुन्छ नि गरिसक्यो हो। अन्त के भन्दाखेरि चाहिँ गाइस त्यही हो, स्टे ट्युन हो। ए पुड्के ल त गाइस के भयो हो, यस्तै छ है, के भन्नु। ल त guys stay tune, bye bye. हामीसँग चाहिँ यहाँ तपाईँहरूको डिमान्डमा हाबुडे हाबुडे भन्दै थियो हो, हाबुडे आइपुगेको छौँ हो। हामी आज राइड जान्थेँ, राइड चाहिँ गएको हो, झुट चाहिँ बोलेको होइन।
तर यहाँ के भयो ऊ भनिदेऊ।
अब त्यही हो, काम परिहाल्यो हो, मान्छे हो, दुःख सुख हुँदै गर्छ हो। अब भोलि हेर्नुहोस् न, भोलि आउँछ ब्याक टु ब्याक।
त्यही भएर चाहिँ नगएको गाइस, हामी राइड हो, नभए चाहिँ गएको थियो होइन। तपाईँहरूलाई हामीले मैले त्यो जोतेको पनि होइन, ओ जोतेको होइन है, होइन हामी जान्थ्यो कि गाइस।
होइन डरलाग्दो काम परेर नगएको।
उसको काम पऱ्यो अन्त अब राइडरले त सबैलाई पर्खेर जान्छ, फेरि एक्लै गएर के गर्नु, लाटा जस्तो त्यो तेरोसम्म ए ऊ कुद्यो भने हो, फेरि लड्यो भने उठाउने मान्छे हुँदैन होइन। अन्त यहाँ चाहिँ यस्तै त छ, यी आम्मामा देखेको मान्छेहरू यहाँ ऊ ह्यान्डसम केटाहरू आइहाल्यो। अब ऊ चाहिँ हल्का टक्क हो, अब बास्केटबल खेल्छ अरे हो। अब हामी बास्केटबल खेल्नु जान्छ होला, म त खेल्दिनँ, मलाई त आउँदैन, म त चिल्लो मुख बोकेर हेर्न खालि हो। यिनीहरू चाहिँ जान्छ, अब यिनीहरू खेलेको हेर्नुहोस् के हुन्छ कसो। तर त्यो आर्मी ग्राउन्डमा देखाउनु चाहिँ देखाउनु दिँदैन हो, तर माथि उयो यिना उसको स्कुल भिभिएमा गयो भने देखाउनु दियो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई। त्यही दिन गाइस स्टे ट्युन, माया छ मनबाट, त्यही हो। बाइक चाहिँ लडेर यस्तो भयो हो, लड्यो भन्दा पनि लाग्यो हो, यहाँको ऱ्याप पनि उकाल्दै हो, लगेर लागेको थियो हो। अब चाहिँ सोरुम गएको हो, खुल्ला छ या छैन, यो लिभर फेर्नु साह्रै छ गाइस, के गर्नु अब यस्तो भइहाल्यो, कोही बात छैन है। यहीँ राखेको थिएँ, बङ्गै लगेर छ हो। अन्त खै अब सिधै सोरुम जान्छु, सोरुम गएर बनाउँछु हो। अब आउँदाखेरि चाहिँ कुदाएको बनाउँछु, अब जान्दा चाहिँ बनाउँदिनँ, त्यसको लागि चाहिँ आम सो सरी। अहिले चाहिँ माउन्ट यस्तो भइरहेको छ। ल त गाइस त्यही ट्युन अहिले एकछिनमा भेटौँ म। जाउँ है, जुजु त्यो टोपा लगाऊ।
सो गाइस हाम्रो चाहिँ होइन त्यहाँ चाहिँ ह्यान्डल सेन्डल मिलेन, ह्यान्डलको लागि चाहिँ अब त्यो मेकानिक आउनु पर्ने रहेछ। ह्यान्डल चाहिँ त्यस्तै छ, अलिकति डाउन भएको छ। यो लिभर चाहिँ लायो, लिभर चाहिँ तपाईँको पर्यो 250। अन्त यहाँबाट चाहिँ हामी ऊ प्रयासलाई भेट्यौँ, प्रयासलाई भेटेर चाहिँ अन्त अब सर्ट राइड भनेर चाहिँ सुखिया जाँदैछौँ। सुखिया गएर चाहिँ के कसो हुन्छ गाइस हेरिदिनुहोस्, स्टे ट्युन। मैले अन्त के भन्दाखेरि चाहिँ म आएको ब्लग पनि बनाऊँ भन्दै थिएँ कि, तर अब तपाईँहरूलाई झिझो हुन्छ भनेर चाहिँ मैले नबनाएको हो। अब त्यो एउटा देखेको बाटो त हो। ओ गाइस हेरिदिनुहोस् लास्टसम्म है, यस्तो नै छ है। अब नजर भन्नेको गन्दी चिज रहेछ भनेको चाहिँ हो रहेछ हो। तर होइन मैले बाइक पनि राख्नु चाहिँ अलिकति उयोमै राखिरहेको थिएँ, अप्ठ्यारोमै। अन्त बिचरा दादाले छोइदिनु भएर अन्त लडेछ हो। दादाको पनि ठुलो गल्ती त होइन, गल्ती त मेरो पनि छ, दादाको पनि छ, 50-50 हो। तर त्यो हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, पिस आउट। त्यो नै हो, माया छ। क्यामेराको एङ्गल मिलेको छैन होला, तर पनि हेरेर बुझेर चित्त बुझाइदिनुहोस्। गाइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, हामी चाहिँ सुकिया जाँदैछौँ हो ऊ प्रयाससँग। अन्त यहाँको बाटो चाहिँ एकदमै चिसो रहेछ हो, चिसो न चिसो भिजिरहेको हो। आमामामा जाडो भयो गाइस, मारी पठाउँछ नि यस्तो बाटोमा त, ओभर चिसो हो गाइस। अन्त मेरो बाइकको चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ बकेट पनि सुक्खै छ हो, चेन पनि लुज न लुज छ, अन्त गियर चढाउँदा पनि कराउँदैछ हो, झार्दा पनि कराउँदैछ, खै के भएको हो। अहिले त्यो मिलाउनु पर्छ हो गाइस। यस्तो टर्निङहरूतिर चाहिँ बिस्तारै गाइस, यो टर्निङमा चाहिँ मै हो भनेर चाहिँ आउनु हुँदैन, लड्छै लड्छ स्योर, किनकि चिप्लो छ हो, टायरले पनि ग्रिप छोडिदिन्छ हो। फेरि त्यही हो, के भन्नु भन्दाखेरि चाहिँ गाइस यस्तै छ हो, के गर्नु। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ, किनकि मेरो फोनमा पनि ब्याट्री छैन। फेरि अहिले आधा बाटो सुक्खा छ भने त्यसमा हल्का दन्केको बनाउनु पर्छ हो, त्यति बेला हेरिदिनुहोस् होला, माया देखाइदिनुहोस् होला। आम्बो दिन हेर्नु गाइस, दिन खालि हेर्नु न, देख्नुभयो सेम त्यस है। युजी भाइसँग आयो भने चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले, बुझ्नुभयो? ओन्ली युजी भाइले हाल्दै खोज्छ यस्तो चाहिँ। ल त गाइस बाई बाई। जग्गा त आइपुगिसक्यौँ, यहाँ चाहिँ दामी छ हो। उहाँबाट चाहिँ दार्जिलिङ क्या दामी देख्छ भन्नु न हो। यहाँ पनि टुरिस्ट प्लेसै हो, उहाँ भ्यू पोइन्ट के केहरू होला हो। त्यहाँ जानु त गएको छुइनँ म, त्यहाँ पनि दामी त दामी छ। अन्त यही रोडबाट तपाईँहरू जानु सक्नुहुनेछ कहाँ पो, सन्दकपुर हो, अन्त माने भन्ज्याङ, नेपाल, कर्माटार, ए कर्माटार र घन्टा सरी सरी उयो कन्याम, कन्याम कर्माटार पो भन्नु पठाएको छु मारेबाट चाहिँ हो। अन्त पशुपतिहरू पनि यहाँबाट पुग्नुहुन्छ है गाइस तपाईँहरू। ल कतिजनालाई थाहा छैन होला, हेरिदिनुहोस्। ल त गाइस स्टे ट्युन। त्यहाँ यहाँ चाहिँ दन्किनु पाउँछ अलिक भए पनि हो गाइस, सुक्खा भए चाहिँ मजा आउँथ्यो ओह्रालो हो, तर पनि अब कोही बात छैन, हल्का कुदौँ न। ए।
झन्डै झन्डै उडाइदिएको यो पिकअपले। उड्छै उड्छ, उडगे उडगे घर नै पहुँचोगे नि फिर। होइन एकछिन एकछिन दिन्छ हामीलाई पार्टनरले साइड। Thank you. मेरो गाइस टायरमा पनि हावा छैन हो, अप्ठ्यारो कुद्दैछ है बाइक, अप्ठ्यारो अप्ठ्यारो कुद्दैछ गाइस मेरो बाइक, हावाहरू नभएर क्या। मलाई त कुदाउनु अप्ठ्यारो लाग्दैछ, पछि हावा नभएर बब्लिङ हुँदैछ है। ब्यालेन्स पनि त नमिली छ। ल त गाइस स्टे ट्युन, अहिले भेटौँ। साँप देख्यो, साँप साँप ऊ भाग्दैछ साँप, ऊ छिटो ऊ हेर्नु ऊ उम्मु यस्तो साँप थियो अस्ति पनि भाग्यो नि त्यो, यसो तानिदिएको ऊ या ऊ बी नछु मलाई ऊ गयो गाइस तल, नचलाम होला त्यो आफ्नो बाटो गयो, यही बाटो तर्दै थियो। यहाँ हामी कहाँ पुग्यौँ हौ? चुम्लुङ हो रे गाइस हो, माथिको बाटो देखाइन हो, अन्त अब तलको बाटो के हुन्छ कसो हुन्छ देखाउँछु। माथि हो, अब घर जानुपर्छ, त्यहाँदेखि फर्किनु पनि पर्छ। त्यो गाइस आजको भ्लग के कसो लाग्यो हेरिदिनुहोस्, मजाले इन्जोय गरिदिनुहोस् है। सोचेको जस्तो केही पनि भएन ल, तर पनि कोही बात छैन है। बाइकमा पनि हावा छैन, बाइकले पनि फाल्दैछ हो। त्यो गाइस स्टे ट्युन, माया छ मनबाट। त्यो चाहिँ माथि आइपुगिसक्यौँ हो सुखिया। अन्त अब हामी चाहिँ लाग्दिएको यहाँबाट चाहिँ घर हो, तल बोलिसक्यौँ हो। अन्त ऊ प्रयासले चाहिँ मेरो बाइक कुदायो, उसको चाहिँ मैले कुदाएँ। अब हेरिदिनुहोस् होला गाइस। ए सरी गाइस, यो फग लाइटले चाहिँ देख्दैन नि त गाइस, फेरि अगाडिको ड्राइभरले हो, फेरि बिच्किन्छ हो, कराउँछ हो। मुख छाडेकोमा चाहिँ सरी है गाइस, मैले अलिकति त्यस्तो छाड्नु हुन्थेन हो, छाडी पठाइहालेँ, त्यसको लागि चाहिँ I'm so sorry, बुझिदिनुहोस् है मेरो आन्टी अङ्कलहरू हो, त्यसको लागि चाहिँ सरी है। तर यसको उयोले चाहिँ नभेटे नभ्याएको है लाइटले चाहिँ है। अलिकति बानी नबसिरहेछ यो बाइकमा गाइस, कसम भनेको मलाई अलिक अप्ठ्यारो लाग्यो नि त कुदाउनु कि, फेरि अँधेरोमा हो, अहिले भित्तातिर गयो भने रड्डी हुन्छ गाइस। त्यही भएर हेरेर बुझेर गाइस। ऊ आउँदैछ, यस्तो हुन्छ नि त, देख्यो गाइस, ड्राइभरले देख्दैन हो। गाइस अलिकति अँधेरोले देख्दैन हो।
पुगाएको यो बाइक त है, पानी नभएको होला हौ, पानी पनि नभएको हो गाइस। त्यो नै हो गाइस, स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यही हो, माया छ सबलाई मनबाट है। मुख छाडेको मैले आम सो सरी है। कहाँ रोक्ने भनेको, यहाँ रोक्ने भनेको?
होला यही त मोटर रहेछ। त्यस्तो त कस्तो फेरि है।
पार चाहिँ फाल्दो रहेछ। रोकेन हो, माथि रोक्नु रे। यस्तो छ नि त गाइस बाटो चाहिँ हो, अँधेरोमा फेरि कहाँ कुद्नु हो, कहाँले ड्याम्मै लड्यो भने कुन चाहिँ लाइट कहाँ जाँदो रहेछ हो। फेरि यस्तो टर्निङ आउँछ नि त, स्पिड हुन्छ हो, भित्तामा दियो भने सिधै सक्यो खेला गाइस। त्यो गाइस अब म भ्लग यहीँ राख्छु हो, सिधै दार्जिलिङ पुगेर बनाउँछु हो। बाटोहरू यस्तै छ हो, राति उँधो हो, स्पिड फेरि कुद्नु पनि हुँदैन हो। फेरि उसको बाइकमा मलाई त्यस्तो बानी पनि भएको छैन, यो बाइक मैले आज अप्ठ्यारो कुदाउँदैछु हो। ल त गाइस स्टे ट्युन, अहिले एकछिनमा भेटौँ। त्यति नै हो, माया छ सबलाई मनबाट।
म घर आइपुगिसकेँ। अन्त आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस् है, इन्जोय गरिदिनुहोस्। आज सोचेको जस्तो भ्लग भएन, तर पनि आज राइड जानुपर्ने त्यो राइड क्यान्सल भयो, त्यसको लागि आम सो सरी। अब भोलि राइड ल्याउँछु है, भोलि हेरिदिनुहोस् केटाहरूसँग। त्यति नै guys, hope you guys enjoy this video, like share subscribe अनि छोडे भए पनि कमेन्ट गरिदिनुहोस्। अनि मेरो च्यानलमा नयाँ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस्, अन्त बेल आइकन पनि क्लिक गरिदिनुहोस्। मेरो डिस्क्रिप्सनको पनि मेरो इन्स्टाको लिङ्क छ, त्यो माथि चाहिँ मलाई फलो गर्नु सक्नुहुनेछ। त्यति नै हो गाइस, आजको भ्लग के कस्तो लाग्यो हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। सोचेको जस्तो त भएन होला, त्यसको लागि चाहिँ आम सो सरी। त्यति नै हो, नमस्ते सबैजनालाई, मजाले सुत्नुहोस्, मजाले खानुहोस्, टेक केयर है गाइस। अब मलाई चाहिँ मेरो बेबीले चाहिँ काट्छ, मेरो बुढीले हो। त्यही हो guys, stay tune, bye bye. हल्का सिकान तान्दै त्यति नै हो, स्टे स्ट्रङ, त्यति नै हो, माया छ सबैलाई, बाई बाई। भोलि भेटौँ न्यू डे न्यू ब्लगमा, त्यही हो।